प्रभु फुड एन्ड कल्चर, म हुँ नेपाली फुड गुरु सुरेश चन्द्र बस्नेत। आज हामी एलएफ होटलको यो चाहिँ रेस्टुरेन्टमा छौँ र यहाँ आज नेप्लिज ग्यास्ट्रोनोमी कम्पिटिसन भइरहेको छ र यो कम्पिटिसन विशेष गरिकन दुईवटा संस्थाबाट चाहिँ यो आयोजना गरिएको र यो विशेष गरिकन INCS Global International Nepalese Chef Society युकेबाट चाहिँ र नेपालको ग्लोबल नेपाली सेफ फेडरेसनको संयुक्त आयोजनामा यो कार्यक्रम भइरहेको छ र यसको लागि एलएफ होटलको प्रेजेन्स छ, यसलाई चाहिँ प्रायोजन गरेको छ। सँगसँगै यसमा इन एसोसिएसन विथ सेन्चुरी मसला पनि छ र यसरी नेपाली सेफहरूको क्षमता विकास गर्नको लागि फाइभ स्टार होटल र सँगसँगै नेपालमा उत्पादन भएका मसलाहरूले पनि जुन एउटा सहभागिता देखाउनु भएको छ, यसलाई हामी नेपाली सेफहरूको विकास, क्षमता विकास र सँगसँगै र उहाँहरूले गर्न सक्ने र गरिरहेका कामहरूलाई अझ निखार ल्याउने, अझ ब्युटिफाई गर्ने, अझ दुधबाट दही बन्छ र दहीबाट अझ क्रिम बन्छ। अब नेपाली सेफहरूलाई क्रिम बनाउने अबको प्रयास हो र म आइएनसिएस युकेका नेपालका मेन्टर र हाम्रो श्रद्धेय गुरु पनि हुनुहुन्छ, म सूर्यकिरण सरलाई चाहिँ यहाँ चाहिँ आजको कार्यक्रम बारेमा विस्तृत रूपमा बताइदिन अनुरोध गर्छु। सर, आइएनसिएस युकेको यहाँ चाहिँ मेन्टर हुनुहुन्छ, होइन, सल्लाहकार हुनुहुन्छ।
हजुर।
आजको कार्यक्रमबारेमा थोरै बताइदिउँ न।
धन्यवाद सुरेशजी। र यो के भन्दाखेरि तपाईँको नेपाली खाना हामी भन्छौँ, तर खाना भन्नु र ग्यास्ट्रोनोमी भन्दा अलिकति हिस्ट्री, अलिकति हेरिटेज, अलिकति कल्चर, अलिकति आनीबानी, पेट पूजा है, सबै कुरा समेटिने भावनाले यो हामीले चाहिँ Nepali gastronomy, Nepalese gastronomy chef competition 2021 भएर हामीले चाहिँ एउटा थिम दिएर यसमा पनि बेसी गरी फोकस चाहिँ कुकिङ र प्लेटिङलाई होइन मध्यनजर राखेर चाहिँ हाम्रा अनुभवी सेफहरू, होटल रेस्टुरेन्टमा वर्षौँ काम गरेका सेफहरूलाई चाहिँ यङ सेफहरूलाई इन्करेज गरेर तपाईँहरूले हाम्रो चाहिँ रैथाने खानाहरूलाई पनि अलिकति स्लाइटली मोडिफाई गरेर इन्टरनेसनल मार्केटमा होइन लाने त्यो एउटा यस्तो स्ट्यान्डर्डको चाहिँ तपाईँ त्यो एउटा क्रिएट गर्नुहोस्, त्यसमा कम्पिटिसन गराउनुहोस् होइन। र त्यसपछि आएको कुराहरूलाई चाहिँ राम्रो पक्षहरूलाई चाहिँ हामी चाहिँ भोलि त्यहाँ लिपिबद्ध बनाएर भोलि हामी चाहिँ इन्टरनेसनल मार्केटमा हामी चाहिँ त्यसलाई चाहिँ सेयर गर्छौँ, पस्किन्छौँ। यो हाम्रो चाहिँ भिजन हो। त्यस कारण त्यही सिलसिला आज हामी यहाँ छौँ र यो चाहिँ हाम्रो International Chef Society, Nepali Chef Society र हाम्रो अरू पनि धेरै संस्था हुनुहुन्छ र यसमा चाहिँ ग्लोबल नेपाली सेफ फेडरेसनको मुख्य भनौँ न, यसमा चाहिँ उहाँको इनिसिएसनमा यो प्रोग्राम आयोजना गरिएको। अब यस सँगसँगै यसमा Hotel Association Nepal, Tourism Board, Elf Hotel बिर्सिनुहुन्न, उहाँले यत्रो भेन्यू, यत्रो चाहिँ सबै भनौँ न लजिस्टिक सपोर्ट गर्नुभएको छ होइन। र धेरै अरू सङ्घ संस्था अब जस्तै तपाईँको सेन्चुरी मसला होइन, अरू धेरै छन् बाबा होइन।
नेपाली खाना भनेको अब हामी आफूले मात्रै होइन, अरूलाई पनि यसको स्किल ट्रान्सफर गराउनुपर्छ भन्ने उद्देश्यका साथ लामो समयदेखि सेफहरूको मुभमेन्टमा, सेफहरूलाई चाहिँ स्वदेश र विदेशमा र हरेक ठाउँ हरेक समयमा नेपाली खानाको बारेमा मात्रै उहाँ चिन्तित हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गरेँ। लक्ष्मणजी, यहाँलाई कार्यक्रममा
धन्यवाद सेफ सुरेश सर।
तपाईँ नेपालमा रहेर यो खाले कम्पिटिसन कसरी चाहिँ सोच आएर यसलाई चाहिँ हामी कसरी अझ राम्रो बनाउन सक्छौँ भन्ने तपाईँलाई लाग्छ?
होइन, विगत 34-35 वर्षदेखि यही इन्डस्ट्रीमा विभिन्न देशहरूमा र बेसिकली भारतमा र स्टार लेभल होटल र फुडिजहरूको जो गेस्ट त्यहाँ हबहरू हुन्छन्, तर त्यो चिज यहाँ मैले नेपालमा नपाउँदाखेरि एउटा कौतूहलता र यहाँको इन्डस्ट्रीले पनि, फुड टुरिज्मले र एउटा होटल इन्डस्ट्रीले या रेस्टुरेन्ट इन्डस्ट्रीले पनि हामीलाई आयातित सेफहरूबाट र आयातित फुडलाई मात्रै उहाँहरूले प्रमोट गर्नु हो, त्यो एउटा दुःख लाग्दो सोचबाट हामीले केही गर्नुपर्छ। एउटा फुड फेस्टिभलबाट नै एउटा समाजलाई केही चिज दिन सकिन्छ, यो यस्तो हुँदो रहेछ, हामीले यस्तो पनि गर्न सकिँदो रहेछ भन्ने चिज एउटा आउँछ। त्यही भावनाले ओतप्रोत भएर र मलाई 2000 5-7तिर म सिङ्गापुरमै हुँदाखेरि एउटा इन्डियन रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्टमा गएर र इन्डियन खाना, त्यही नेपाली दाल भात तरकारी पनि त्यही इन्डियन फ्लेभरमा खानु पर्दाखेरि आफूलाई एउटा दुःख लाग्थ्यो। त्यहीँबाट नै ओतप्रोत भएर हामी नेपाली खानालाई किन छैन, त्यसैको सन्दर्भमा मैले श्रीलङ्कन खानालाई थाई खानामा जापानिज खानाहरू कसरी अगाडि बढे तिनीहरूले, उनीहरूको इतिहास के छ भनेर कोही बेला हामीले पनि स्टार्ट गर्ने हो भने विदिन 10 इयरभित्र केही न केही हेपनिङ हुन्छ भनेको नसोध्दै 5 वर्षभित्र नै त्यो सोचबाट ओतप्रोत हुँदाहुँदै 5-7 वर्षमा नै केही न केही फड्को पारिसकेको छ। र एउटा नेपाली फुडकै कम्पिटिसन सायद अहिलेसम्म भएको थिएन। फुड कम्पिटिसन हुन्थे तर सबै सेफहरूले या भान्सेहरूले आफ्नो जे दक्षता थियो, जुन फुडमा दक्षता थियो त्यही वस्तु पकाउँथ्यो भने अहिले नितान्त जस्तो दक्षता भए तापनि नेपाली खाना नै बनाउनु पर्ने, नेपाली नै थिम हुनुपर्ने यो सायद पहिलो कम्पिटिसन हो।
अहिले हामीसँग हुनुहुन्छ सोल्टी होटलका एक्जिक्युटिभ सेफ युवराज पोखरेल। म उहाँलाई यो कार्यक्रम उहाँले कस्तो फिल गरिरहनु भएको छ त्यो बारेमा म सोध्न चाहेँ। सेफ, यहाँ लामो समयदेखि 5 स्टार होटलमा एक्जिक्युटिभ सेफ हुनुहुन्छ र यसरी आज फेरि अर्को 5 स्टार होटलमा नेपाली खानाको लागि मात्रै कम्पिटिसन भइरहेछ, यहाँले योलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
हजुर हजुर। पहिलो कुरो त एकदमै खुसी लाग्यो, यो अर्गनाइजिङ कमिटी जो हजुरहरूले यत्रो गर्नुभएको छ यसको लागि धन्यवाद होइन। अर्को कुरा नेपालमा पनि अब यो कुराको एक्टिभिटिजहरू अलिकति माथिल्लो लेभलमा लानु भएको छ, त्यसको लागि धन्यवाद होइन। र हामीबाट हुने भनेको हामीले अब्जर्भ गर्दाखेरि यस्तो लाग्यो कि हामी विदेशमा यो हामीले देखिराखेको अहिले नेपालमा पनि बिस्तारै सुरु गर्दै हुनुहुन्छ, यसको लागि धन्यवाद होइन। त्यसको लागि अब हाम्रो सपोर्ट अथवा हाम्रो सल्लाह होइन, त्यो यदि त्यसमा पनि ब्लेन्डेड भयो भने अझ राम्रो होला होइन, डेफिनेटली हामी गर्नेछौँ होइन। र अर्को कुरा तपाईँहरूले अर्गनाइज गरेको यस कार्यक्रममा जति पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ होइन, उहाँहरूको जुन काम गर्ने स्टाइल, यहाँको हजुरहरूले गेस्ट फ्लो, यहाँको एक्सपर्टिजहरूको फ्लो, यो देख्दा चाहिँ एकदम खुसी लाग्यो कि हामीसँग पनि धेरै एक्सपर्टिजहरू नेपालमा पनि अब आइसक्नु भएको रहेछ र फ्युचरमा यसले चाहिँ राम्रो इम्प्याक्ट पार्छ।
हुनुहुन्छ आजको कम्पिटिसनमा एलेफ्ट होटलका एक्जिक्युटिभ सेफ हाम्रो मित्र हुनुहुन्छ राजीव श्रेष्ठ, लामो समयदेखि कुकिङ पेसामा हुनुहुन्छ र सँगसँगै यङहरूको एउटा उहाँ पनि एउटा आइडल जस्तै हो। विशेष गरिकन Aleft Hotel presents Nepalese Gastronomy Competition 2021, तपाईँ यो होटलमा सेफ हुनुहुन्छ र होटलले यो प्रेजेन्स गर्ने मौका पायो नेपाली खानामा, तपाईँलाई कस्तो अनुभव भइरहेछ?
मलाई त धेरै खुसी भएको छ। I'm very much delighted. अब अलफ होटेलबाट आज यो फर्स्ट टाइम नेपाली कुजिनमा हाम्रो सेफहरू छन् डिफ्रेन्ट जर्नलको, कोही छन् फ्रेन्च, कोही प्यान एसियन, कोही इटालियनमा छ, बट आखिरमा नेपाली खानाले चाहिँ सबैलाई जुडायो। सो यो फर्स्ट टाइम भइरहेछ नेपालको होटेलहरूको 5 स्टार होटेलमा फर्स्ट टाइम भइरहेछ। यो धेरै खुसीको कुरा हो। नेपाली खानालाई हामीले माथिल्लो इन्टरनेसनल लेभलमा चिनाउने कोसिस गर्दैछौँ र चिनिया पनि छ। हाम्रो सन्तोष सेफको थ्रुबाट अझ माथि उठेको छ। हाम्रो अहिले इमर्जिङ सेफहरू पनि अहिले आउँदैछन्, यङ इमर्जिङ, बाहिर विदेशमा धेरै बसेका सेफहरू यहाँ हाम्रो खानालाई उठाउनलाई धेरै उत्सुकता, they are very much delighted है।
अब आउने जेनेरेसनको लागि, यङहरूको लागि तपाईँको आफ्नो टिप्स के हुन्छ?
अब सबभन्दा ठुलो कुरा भनेको त डिसिप्लिन हो। यसमा यो सेफ लाइनमा, यो हाम्रो कुलिनरी फिल्डमा हामीलाई चाहिँ डिसिप्लिन चाहिन्छ, एटिट्युड। कामै नजाने पनि उसको डिसिप्लिन र एटिट्युड सबभन्दा मोस्ट हो। एन्ड डिसिप्लिन सबभन्दा ठुलो कुरो भनेको डिसिप्लिन हो। अलि खाना भनेको त 2-4 वर्ष एउटा रेन्जमा बसेर, एउटा सेक्सनमा बस्यो भने उनीहरू चाहिँ माथि उठ्न सक्छ। सो तर सब।
अपकमिङ नेपाली सेफहरू र नेपाली नै चलाएको र नेपाली ब्रान्डमै चाहिँ नेपाली खाना र लाई मिक्स कसरी गर्न सकिन्छ त्यसको बारेमा अलिकति हाम्रो एलबी कौशलजीसँग सोधौँ। सेफ, कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you sir, Suresh sir.
अब अलिकति बताउँ, अब यहाँ अब नेपाली ब्रान्डको सिद्धार्थ होटलको चाहिँ कर्पोरेट सेफ हुनुहुन्छ।
होइन, हजुर, सबभन्दा पहिला त मैले नेपाली ब्रान्डमा काम गर्न पाउँदा एकदमै प्राउड फिलिङ गर्छु होइन। मैले धेरै वर्ष बाहिर काम गरेँ, तर अहिले 4 वर्षदेखि म कन्टिन्यू नेपालमा काम गरिरहेको छु र नेपालमा आएर नेपाली खानालाई म अब एज अ प्रेजेन्ट गरेर अगाडि बढाउँदाखेरि एकदमै खुसी लागेको छ। र आज यो अलफ होटलमा जुन पनि यो सेफ कम्पिटिसन कार्यक्रम भएको छ, यहाँका सम्पूर्ण साथीहरूलाई मैले सेफ मित्रहरूलाई एकदमै हार्दिक अभिनन्दन बधाई भन्न चाहन्छु। यस्तो कार्यक्रम हामीले आयोजना गर्नुपर्छ, तब हाम्रो कल्चर फुडलाई एकदमै अगाडि बढाउन सकिन्छ हामीले। र ग्यास्ट्रोनोमी टुरिज्मले, एसियन टुरिज्मले पनि एउटा इनिसिएटिभ लिएछ कि अब सातै प्रदेशमा नेपाली खानालाई हामीले चिनाउने भनेर इनिसिएटिभ लिएको छ होइन। यसलाई अब सकभर हामी सफल बन्छौँ। र सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने हामी एउटा स्टेटको मात्रै खाना लिएर होइन, एउटा प्रदेशको मात्रै खाना लिएर अगाडि बढ्ने होइन, सातै प्रदेशको खाना लिएर हामी अगाडि बढ्नुपर्छ। पूर्व खानालाई पश्चिममा चिनाउनुपर्छ, पश्चिम खानालाई पूर्वमा चिनाउनुपर्छ। पूर्वको भोक्का भन्ने हो भने हामीले पश्चिममा गएर भन्दा त्यो कसैले पनि चिन्दैन, कसैले पनि चिन्दैन। पश्चिमको कुनै ढिक्री भनौँ हामी या केही चिज भनौँ त्यो पूर्वमा चिन्दैन। त्यही भएर होल नेपालमा सबै खानालाई समेटेर हामी अगाडि बढ्नुपर्छ। र यस्तो कम्पिटिसनको अपेक्षा म अब आउने दिनमा पनि अझै होस् भनेर गर्छु। र हाम्रो जुन पनि कलेजका भाइ बहिनी छन्, होटल म्यानेजमेन्ट पढ्दै गरेका भाइ बहिनीहरू हुनुहुन्छ, इन्डस्ट्रीमा भर्खर आएका भाइ बहिनी हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु भने मैले तपाईँहरूले आफ्नो तन मन धन दिएर एकदमै मेहनत गरेर अगाडि बढ्नुहोस्, सिक्नुहोस्, यस्तो कल्चर यस्तो उसमा कम्पिटिसनमा भाग लिनुहोस् भन्न चाहन्छु म।
आजको हाम्रो यो कार्यक्रममा युकेदेखि आउनुभएका एकजना महानुभाव हुनुहुन्छ। उहाँ लामो समयदेखि रेस्टुरेन्ट पेसामा हुनुहुन्छ, रेस्टुरेन्ट व्यवसायमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ पशुपति भण्डारी, एभरेस्ट इन ग्रुपका चेयरम्यान पनि हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गरेँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर, thank you.
अलिकति यहाँ युकेमा हुनुहुन्छ, यहाँको आफ्नो रेस्टुरेन्टको बारेमा र जसरी सन्तोष शाहले युकेमा रहँदा बिबिसीबाट चाहिँ उपविजेता हुनुभयो र नेपाली खानालाई उहाँले जुन एउटा चाहिँ संसारभरि एउटा नाम राख्नुभयो, यसलाई युकेमा भएको नाताले र संसारभरि यो चाहिँ छेड पस्किँदाखेरि कस्तो अनुभव भइरहेछ?
वास्तवमा एकदम गर्व गर्ने विषय बनेको छ अहिले। सन्तोष शाहजीले जुन इनिसिएटिभ लिएर अब विश्व बजारमा चाहिने नेपाली खानाको लागि यो हाइटमा ल्याउनु भयो, उहाँलाई एकदम हामी सबैले एकदम नमन गरेका छौँ। यही सिलसिलामा म पनि रेस्टुरेन्ट व्यवसायी भएको नाताले हामी बेलायतमा विभिन्न ठाउँमा हाम्रा 5-7वटा ब्रान्चहरू छन्। यो नेपाली मुख्य उद्देश्य नै नेपाली खानालाई विश्व बजारमा हामीले पस्किने नै हो। सन्तोष शाहजी र हाम्रो एभरेस्ट इन ग्रुपको एक्जिक्युटिभ सेफ शङ्कर पाण्डे पनि सँगै मिलेर काम गर्नुभएको छ। अब यो खानालाई हाम्रो खाना नेपाली खानालाई विश्व बजारमा कसरी हामीले पस्किने भन्ने आजको यहाँको इभेन्ट पनि मैले त्यही नै बुझेको छु। र तपाईँहरू सम्पूर्ण नेपाली सेफहरू जो नेपालमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, नेपाली खानालाई विश्व बजारमा पस्किएर हाम्रो एउटा नेपाल चिनाउने एउटा जुन जमर्को गर्नुभएको छ, त्यसको लागि मैले सम्पूर्ण सेफ साथीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र यसमा हातेमालो गर्नलाई Everest Inn Group, as a chairman of Everest Inn Group, I am always happy to work together to promote Nepali cuisine and culture.
जस्तो यहाँको अब रेस्टुरेन्टले धेरैचोटि अवार्ड विनिङ गरेको छ होइन, त्यसरी नै चाहिँ संसारभरिका भएका नेपाली सेफहरूलाई हामी कसरी चाहिँ एउटै छानामा ल्याएर अझ नेपाली खानामा बढाउन सक्छौँ, यहाँको अनुभवले चाहिँ अब आउने अपकमिङ सेफहरूलाई हामीले दिने म्यासेज के हुनसक्छ?
वास्तवमा हामी सबै मिलेर काम गर्ने हो, हातेमालो गरेर काम गर्ने हो। एक आपसले सिकेको कुरालाई जस्तो अहिले सन्तोष शाहजीले एउटा तरङ्ग ल्याउनु भएको छ, यसमा सबै एउटै अम्ब्रेलाभित्र रहेर विश्व बजारमा हामीले नेपाली खानालाई पस्किने, एक आपसमा अब भएको भाइचारा राख्ने र जानेको कुरालाई सिकाउने र यसलाई अगाडि बढाउने नै यसको मुख्य हो। र यो I think हामीले ग्लोबल्ली नै यसको लागि यही अभियानमा हामी सबै लागेका छौँ र अवश्य पनि हामी सफल हुन्छौँ। नेपालमा कुजिन, कल्चर र हामीसँग यति धेरै छ कि भन्ने कुराको एउटा प्रमाण अहिले यो भइसकेको छ र यसमा हामी सबै मिलेर काम गर्ने हो भने यसले एउटा हाइट लिन्छ भन्ने कुरामा म ढुक्क छु।
अब अन्तमा यो कम्पिटिसन यहाँ भइरहेको छ, हेरिरहनु भएको छ, यसले के अनुभव फिल गरिरहनु भएको छ?
वास्तवमा I'm very excited. सबै सेफहरू यस्तो डेडिकेसनसँग काम गरिराख्नु भएको छ, उहाँहरूले प्रिपरेसन गरिराख्नु भएको छ। I am very lucky to be here today. म युकेबाट एक महिना अगाडि आएको थिएँ, म पोखरामा थिएँ। आज मलाई कल गर्नुभयो, म यहाँ आएँ। म पार्टिसिपेट हुन पाउँदाखेरि र तपाईँहरूको सबै सहभागिता जनाउन पाएकोमा म एकदम खुसी लागेको छ र यसले एउटा नयाँ हाइट लिनेछ नेपाली कुजिनको अल ओभर the वर्ल्डमा भन्ने कुरामा म।
एलएफ प्रेजेन्ट्स नेपाली ग्यास्ट्रोनोमी कम्पिटिसन 2021को एउटा चाहिँ एउटा श्रृङ्खला सुरुवात भएको छ।
I would like to welcome General Manager of Aloft Hotel. Sir, welcome to the program.
Thank you so much, and thank you for having me on your show. Really looking forward.
So, Aloft presents these programs. How it comes, this program, how you take it, and how you materialize these all the things very successfully.
So, Aloft is all about design, technology, and innovation. And Aloft Kathmandu takes a lot of pride in having the Nepali Chefs Association and the International Nepali Chefs Association, and obviously Chef Santosh Shah. When the chef approached us for this idea that they wanted to do something like this, a master chef in its own way, in Nepal, we raised our hands and we said, Chef, we want to get involved as soon as possible. And you have a blank paper, fill up whatever. And it is our pride and joy that we can have almost 4 generations of chefs today over here. And that is quite an extraordinary feat in itself. Our main celebrity remains Chef Santosh Shah, but there are so many other chefs from Nepal who have worked long and hard to take Nepali cuisine to this point. Young people are very fearless.
Yeah, exactly.
And I think no hesitation, they are fearless, and like Santosh himself.
No hesitation or nothing, huh?
And I think they're doing a great job from what little I can see. And well, as they say, the taste of the pudding is in the taste. So when we taste it, we'll see how good they are. But as of now, they look fearless and they're cooking some good dishes. And we look forward to them now innovating something nice. And where is the next Chef Santosh?
Gastronomy competition 2021 को यो छेडमा छौँ र अब आज हामीसँग हुनुहुन्छ यो कम्पिटिसनका जज बिबिसी मास्टर सेफ सन्तोष शाह। म कार्यक्रममा उहाँलाई पहिला स्वागत गरेँ। सन्तोषजी, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते तपाईँलाई अनि सबैजना हेर्ने जहाँबाट पनि हेर्नु भएको छ सबैजना नमस्ते है मेरो तर्फबाट। हजुर
अलिकति अब यहाँ आज यो आलफ होटलले को यो प्राङ्गणमा, यो भेन्यूमा आज कम्पिटिसन भइरहेछ। यहाँ बिबिसी मास्टर सेफको उपविजेता भएर यहाँ आज जजको रूपमा आउनु भएको छ।
हजुर,
यसलाई कसरी अनुभव, यो अनुभवलाई कसरी सेयर गर्नुहुन्छ
यो अनुभव भन्नाले अब जज जज जज
आज जजको रूपमा? किनभने उहाँ कम्पिटिसन गर्दा फरक थियो, अब आज टुडे you're
हजुर होइन, म जज भन्दा पनि बढी म आफूलाई सिक्न र हेर्न म आएको छु यहाँ कि नेपाली खानालाई के हेर्न सकिन्छ अनि के नेपाली खानामा के पोटेन्सियल छ। जज गर्नुभन्दा पनि सब सेफहरू राम्रा छन् यहाँ नेपालमा, धेरै धेरै राम्रा सेफहरू छन् जो हाम्रा लेजेन्डरी सेफहरू छन्, जो हाम्रा एक्जिक्युटिभ सेफहरू छन्, सबै होटलमा सब राम्रा राम्रा छ, सब खाना एकदम राम्रो बनाउँछन्, अब पोटेन्सियल पनि छन्। तर यहाँ यो कम्पिटिसन भन्नाले यो हार जितको भन्दा पनि इन्सपायर गर्नलाई, त्यो इन्सपिरेसन गर्नलाई यो कम्पिटिसनको लिएको छु र उहाँहरूबाट म इन्सपायर पनि हुन सकोस्, किनकि मेरो बुक आइरहेछ, मेरो किताब नेपाली खानाको, त म आइडिया हेर्नलाई उहाँहरूले के बनाउनुहुन्छ, कस्तो बनाउनुहुन्छ, दुई चारवटा आइडियाहरू। उहाँ पनि फेरि अलग अलग समुदायबाट हुनुहुन्छ होइन, हाम्रो एउटा तामाङजी हुनुहुन्छ, एउटा शेर्पा हुनुहुन्छ, एउटा अधिकारीजी हुनुहुन्छ, जाति समुदायमा पनि खाना छन् होइन।
जाति हिसाबले
त त्यहाँ त्यो हेर्न पाउँछु भनेर मैले एउटा नेपाली खाना नै बनाउनुपर्छ भनेर यस्तो, तर प्रोत्साहनको लागि नेपाली खाना उठेर आओस् भनेर यो कम्पिटिसनको मोटो के नेपाली खानालाई अलग लेभलमा लैजाओस्, यो कम्पिटिसनलाई अलग लेभलमा लैजाओस्। कम्पिटिसन हार जित मात्रै होइन, सिक्न पनि सकिन्छ, उहाँहरूलाई पनि अब अरूलाई हेर्न मिल्ला। अब उहाँ 8जना पार्टिसिपेन्ट छन् अहिले, अब 8जनाले कस्तो कहाँ मौका पाउला कि अरू ठाउँमा हेर्न पाओस् त्यसको खाना होइन। त यहाँ अरूको आफ्नो खाना त हेऱ्यो हेऱ्यो बनायो, तर अरूको खानालाई कम्पेयर गर्न सकिन्छ है, मेरो खाना त्यो यसमा अलग यो राम्रो थियो, यसको खानामा यो राम्रो थियो, आफू पनि जज बन्न सक्छ उनीहरूले। त अब यो एकदम राम्रो, यो एकदम राम्रो इनिसिएटिभ हो। तपाईँहरू पनि यस्तै स्मल स्मल कम्पिटिसनहरू गराइराख्नुहोस्, त्यसले हाम्रो नेपाली खानालाई धेरै फाइदा हुन्छ।
सेफको रूपमा, आइडलको रूपमा रहनुभयो, यसलाई चाहिँ एउटा पर्सनली चाहिँ के म्यासेज तपाईँले पाउनुभयो?
यो कुनै पनि सेफ संस्था छ, सङ्गठन छ हाम्रो होइन, त्यसको मेन मोटो चाहिँ के हो भन्नाले सबैको मोटो एउटै हो कि नेपाली सेफहरूलाई अगाडि बढाउँ, नेपाली खानालाई अगाडि बढाउँ, तर अलग अलग तरिकाले गइरहेछन्। र यहाँ पनि जति पनि संस्थाहरू छन्, सेफका संस्थाहरू, सबका मोटो एकदम राम्रो छन्। तर यहाँ हुँदाखेरि अब नेपाली खाना खोजेर ल्याउने, मार्केटमा हाल्ने त सबैले आफ्नो आफ्नो तरिकाले गरिरहेछन्। म त एकदमै खुसी छु कि तपाईँहरू, म त चाहन्छु अरू पनि संस्थाहरू खुलोस् के सेफहरूको। सो कतिले भन्छ जति पनि संस्थै संस्था छ, मैले भन्छु कि 10-12वटा अरू संस्था खुलोस्, कि कम्पिटिसन होस् एक दुसरेमा, अनि सबैले जो राम्रो गरेछ त्यो अगाडि जाने हो। अनि राम्रो गऱ्यो भने नेपाली खानाको राम्रो हुने भयो, नेपाली सेफहरूको लागि राम्रो भयो, नेपाली सेफहरूले पोटेन्सियल पाउने भयो। त खुसी लागेको छ मलाई। म नेपालमा कहिले पनि काम गरेन है। अनि म इन्डियामा 10 साल, 10 इयर्स, 10 सालमा इन्डियामा काम गरेँ, अनि 10 इयर युकेमा काम गरेँ। नेपालमा काम गरेर नेपालमा पनि भन्छन् कि सेटल भएको छैन रे, सेफ ऊ भएको छैन रे, ऊ भएको छैन, के के भन्छन्, तर भएको छन्। त्यो हाम्रो हेर्ने तरिका मात्रै बदलिनुपर्छ। नेपालमा पनि धेरै लेभलमा पुगिसकेको छ खानाहरू, रेस्टुरेन्टहरू, स्ट्यान्डर्डहरू। तपाईँ अलफ्ट होटलमै हुनुहुन्छ, यहाँ हेर्नुहोस्, यहाँको तपाईँ पछाडि मेरो किचन छन्, हेर्नु त त्यसको इक्विपमेन्टहरू हेर्नु त, यो विदेशीभन्दा कम छैनन्। तर भन्छन् हाम्रो त किचनै छैनन्, उहाँ छैन, छन् के। तर हेर्ने तरिका हेर्ने, अब जस्तो नेपाली खानालाई नेवारले नै राख्यो, त्यहाँबाट अरूलाई थाहा भएन होइन, अरूले थाहा पाउन कोसिस पनि गरेन। त्यस्तै अब अलफ्टमा छ, अलफ्टलाई थाहा छ, अरूले हेर्न कोसिस गर्नु भएन। सोल्टीले सोल्टीमै भयो, सोल्टीलाई अरूले हेर्ने गरेन, राडिसनमा राडिसनमै भयो। र ऊ एक दोस्रोको आदान प्रदान गर्ने यही तरिका हो। यहाँ पनि अब सबै ठाउँबाट आएको छ नि त आज होइन, अनि सबैले हेर्नु भएको छ नि त यहाँ होइन। त आज हेरेको सबलाई नलेज मिल्छ नि, ओहो यस्तो पनि किचन छ, अर्कोमा गइला ओहो यस्तो पनि किचन छ, ओहो यस्तो पनि हुन्छ। त त्यो भइसकेछन्, नेपालमा पनि भइसकेछन्। मैले काम त कहिले गरेको छैन नेपालमा, तर सबै होटलमा घुमेर हेर्दा, खाएर हेर्दा, किचनमा जाँदा, सेफहरूसँग भेट्दा हामी पनि धेरै डेभलप भइसकेका छौँ, धेरै धेरै डेभलप भइसकेको छौँ। हामी अब सधैँ यहीँ बसिराखेको छौँ तपाईँहरू, त्यही भएर तपाईँहरूलाई लाग्दैन कि डेभलप भएको छैन। म बाहिरबाट आएको छु, म भन्न सक्छु 100% कि डेभलप भएको छ। यङ सेफहरूलाई के भन्ने कि म जहिले पनि भनेको हुन्छु कि यङ सेफहरू कुनै पनि चिज आसानीले मिल्दैन है, हरेक चिजमा मेहनत छन्, लगन छन्। तपाईँले अब जति चिनी हाल्यो त्यति गुलियो हुन्छ है। सर्बतमा हामी जति चिनी हाल्यो त्यति गुलियो हुन्छ होइन। कम हाल्नुहोस् त चिनी के हो, मेहनत, लगाव होइन, त्यो चिज चिनी भयो पानीमा के। त त्यो जति पनि सेफले जति मेहनत र जति लगाव र जति ठहराव त्यसमा हाल्यो भने त्यति फल मिल्छ त्यसलाई है। त यङ सेफलाई त्यही भन्नुहुन्छ कि कुनै पनि चिज छिटो पनि हुनसक्छ, ढिलो पनि हुनसक्छ, त्यसको कारण तपाईँ नै हो, आफू आफै हो कि। त तपाईँले घुरेर हेर्नु पर्ला, साइडमा फर्केर हेर्नु पर्ला कि कहिले म कहीँ केही गल्ती त गरेको छैन, केही मिस्टेक गरेरै कन्टिन्यू त गरिरहेको छैन। त त्यसलाई राम्रोसँग आफैले अब्जर्भ गर्नु, अरूले भन्नुभन्दा आफैले हेर्नुहोस् कि म कहाँ मिस्टेक गरिरहेको छु, कहाँ मिस गरिरहेको छु, कहाँ उ गरिरहेको छु भनेर अनि उ गर्न सकिन्छ त्यहाँ। अनि तपाईँहरूमा पोटेन्सियल छ र नेपालमा पनि पोटेन्सियल छ, विदेशै जानुपर्छ भनेर छैन। अहिले हाम्रो टुरिज्म कन्ट्री हो यो, टुरिज्म कन्ट्रीमा चाहिने के हो, त्यही त हो नि, घाँस र बाँस चाहिँ त चाहियो हामीलाई होइन। घाँस र बाँस चाहियो भने त त्यो हाम्रो टुरिज्म हो नि त, घाँस र बाँस होइन, घाँस खाने भयो, बाँस होटल भयो, टुरिज्म भयो त। तपाईँ टुरिज्म पढिराख्नुपर्छ या टुरिज्मको सेफहरू इन्भेस्टर हुनुहुन्छ भने यो हाम्रो धेरै नै पोटेन्सियल छ। त यसले लागिराख्नुहोस्, सक्सेस आउँछ नि र भइरहेको हुन्छन् र राम्रो हुन्छन्।
ग्लोबल नेपाली सेफ्स फेडरेसन र आइएनसिएस युकेद्वारा आयोजना गरिएको आजको यो नेपलिज ग्यास्ट्रोनोमी कम्पिटिसन 2021 को यो कार्यक्रम आज हामी एलफ्ट होटलमा छौँ र आज जति पनि गतिविधि भए, जति पनि यहाँ फुड कम्पिटिसन भयो, 8 जना प्रतिस्पर्धी यहाँ रहे। यस्ता कार्यक्रमहरू हामी गर्दै जाउँ र यसले गर्दाखेरि नेपाली खानाको र नेपालको पहिचान र प्रवर्धन गर्नलाई यसले सहयोग अवश्य पुर्याउनेछ भन्दै यो कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस्, नमस्कार।